दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्यसहित नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को औपचारिक उद्घाटन गरिसकेको छ। नेपाल भ्रमण वर्षलाई सफल पार्ने सन्दर्भमा नेपालको निजी क्षेत्रले के कस्ता प्रयासहरू अगाडि ल्याइराखेको छ, नेपालको पर्यटन क्षेत्रमा लगानी आकर्षित गर्ने र नेपालको भ्रमण वर्ष 2020लाई सफल पार्ने सन्दर्भमा निजी क्षेत्रका आगामी योजनाहरूबारे कुरा गर्न आज मैले Nepal Association of Tours and Travel Agents नाटाका अध्यक्ष सीएन पाण्डेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। पाण्डे होटल व्यवसायका साथै ट्राभल एन्ड टुरको क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि Nepal Association of Tours and Travel Agents नाटाका अध्यक्ष सीएन पाण्डेलाई कार्यक्रममा स्वागत गरौँ। सीएनजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
देशमा नेपाल भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात भइसकेको छ। तपाईँहरू त पर्यटन व्यवसायी, निकै व्यस्तता छ होला होइन?
हो, अवश्य पनि लामो समयको पर्खाइपछि, देशमा लामो द्वन्द्वपछि फेरि एकपटक हामी नेपालको पर्यटनलाई संसार सामु पुरस्कृत गर्ने र यसको देशको समृद्धि, आय आर्जन यसबाट मात्र सम्भव छ भन्ने जुन हाम्रो लामो समयदेखिको एउटा चाहिँ प्रयास थियो, त्यो प्रयासलाई सार्थक पार्नको लागि नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 सुरुवात गरेको छ। यो वास्तवमा निजी क्षेत्रलाई प्रोत्साहन गर्न, निजी क्षेत्रलाई टेवा पुर्याउनको लागि ल्याइएको कार्यक्रम हो। यो कार्यक्रममा हामी अत्यन्तै उत्साहित पनि छौँ र यसका विशेष गरी दुईटा लक्ष्यहरू छन्। यसका अन्य लक्ष्यहरू थुप्रै छन्, तर मूलभूतमा यसका दुईटा लक्ष्य छन्। एउटा लक्ष्य सन् 2020मा नेपालमा 2 मिलियन 20 लाख पर्यटक भित्र आउने पहिलो लक्ष्य हो भने, दोस्रो लक्ष्य क्रमिक रूपमा अब जिडिपीमा यसको टुरिज्मको कन्ट्रिब्युसन सिङ्गल सेटेलाइट एकाउन्ट मार्फत कायम गरी 10% जिडिपीमा कन्ट्रिब्युट पुर्याउने जुन लक्ष्य छ, यी दुईटा लक्ष्यहरूलाई हामीले प्यारलल रूपमा अगाडि बढाउनका लागि थुप्रै कामहरू गरिरहेका छौँ र ती कामहरूको पहिलो सुरुवात हामी जनवरी 1 तारिक हामी भ्रमण वर्षलाई भव्यताका साथ उद्घाटन गरिसकेका छौँ र अब हामी यसको इम्प्लिमेन्टमा, अब यसका चाहिँ पूर्वाधारहरू खडा भइसकेका छन्। यी पूर्वाधारहरूलाई इम्प्लिमेन्ट कसरी गर्ने, यसलाई लगेर चाहिँ जुन सोच र समृद्धिका साथ आएको योजना छ यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने तहमा अहिले हामी त्यो तहको तयारीमा छौँ।
सीएनजी, यहाँले जुन उद्देश्यहरू बताउनु भयो ती उद्देश्यहरू हामी पनि स्वीकार गर्छौँ, तर दशरथ रङ्गशालामा मान्छे उतारेर नेपाल भ्रमण वर्ष सफल हुँदैन भनेर यहाँहरूले सम्बन्धित मन्त्रालय र निकायहरूलाई भन्नु भएन?
हजुर, होइन, त्यो वास्तवमा दशरथ रङ्गशाला होस् या देशभरिमा भएका रङ्गशाला र विदेशमा भएका विदेश स्थित हाम्रा नियोगहरू र त्यहाँ भएका सम्बन्धित ठाउँहरूमा हामीले दुई चरणमा उद्घाटन सत्र गऱ्यौँ। नेपालका 7वटा प्रदेश र केन्द्रमा गएर हामी जनवरी 1 तारिक गऱ्यौँ भने विदेशमा कूटनीतिक नियोग र हाम्रा एम्बेसीहरूमा जनवरी 7 तारिक गऱ्यौँ। यसले हामीले एउटा म्यासेज दिन खोजेका छौँ। त्यो म्यासेज भनेको के हो भने पर्यटन क्षेत्र, पर्यटन उद्योग र पर्यटकहरू वास्तवमा यी व्यवसायका मात्रै सम्पत्ति होइनन्, यी राज्यका हुन्। यसबाट राज्यका हरेक नागरिकलाई फाइदा हुन्छ। त्यो भएर पर्यटकलाई सम्मान गर्नुपर्छ। सम्मान गर्नका लागि अवेरनेस प्रोग्राम हुनुपर्छ। यो राष्ट्रिय अभियान हो। राष्ट्रिय अभियानहरू यस्तै ठुला ठुला इभेन्टका साथ गरिन्छ। यो अभियानको सुरुवात गरेको भएर आम जनतालाई पनि यसको जानकारी हुन जरुरत छ र जनताको तर्फबाट पनि उहाँहरूले चाहिँ पर्यटनमा के कन्ट्रिब्युट गर्नुपर्छ, पर्यटकलाई कसरी हामीले हाम्रो आकर्षण गर्न सकिन्छ भनेर एउटा निजी क्षेत्रको व्यवसाय या नेपाल सरकारबाट मात्रै सम्भव छैन। यसका लागि सबै जनताहरू एक ठाउँ आउनुपर्छ। त्यो आउनका लागि, यो सुसूचित गर्नका लागि गरिएको प्रोग्राम हो। यो वास्तवमा हामीले नै यसरी लानुपर्छ भनेर हाम्रो सोचका साथ मन्त्रालय अगाडि बढायो।
ल ठिक छ, सरकारले नै नेपाल भ्रमण वर्ष मनाउने योजना अगाडि ल्याए पनि निजी क्षेत्र यहाँले भने जस्तै साथसाथै छ र हुनुपर्ने पनि होला, तर नेपाल भ्रमण वर्षलाई सफल पार्ने सन्दर्भमा निजी क्षेत्र कतिको तयार अवस्थामा छ?
हो। वास्तवमा यसका मैले अगाडि भने जस्तै इम्प्लिमेन्टका पाटाहरू पनि दुईटा छन्। यो दुईटा पाटामा निजी क्षेत्र पूर्ण रूपमा तयार छ। निजी क्षेत्रले गर्ने हाम्रा निश्चित कार्यहरू छन्। हाम्रा कार्यहरू भनेका के हुन् भने निजी क्षेत्रले नेपालमा पर्यटक ल्याउनलाई अधिकतम पहल गर्ने पहिलो, दोस्रो कुरा आइरहेको पर्यटकहरूलाई उत्कृष्ट आतिथ्यता दिने र तेस्रो कुरा ट्याक्स, रोजगार, जिडिपी र सरकारका लक्ष्य, निश्चित लक्ष्यहरूमा सहयोग गर्ने निजी क्षेत्रको काम हो। यी कामका लागि हामी पूर्ण रूपमा तयार छौँ। आजको पूर्वाधार हेर्नु हो भने 2.9 मिलियन 29 लाख पर्यटकहरूलाई हामी सेवा दिन सक्ने गरी हाम्रा निजी क्षेत्रले बनाएका पूर्वाधारहरू तयार छन्।
तर योभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाल सरकार जो चाहिँ पूर्वाधारमा लगानी गर्नु पर्यो। नेपालको आजको सबैभन्दा ठुलो समस्या भनेको पूर्वाधार हो। पूर्वाधारलाई तपाईँले दुई तरिकाले बाँड्न सकिन्छ। एउटा तरिका के हो भने विदेशबाट नेपालमा आउने जुन कनेक्टिभिटी छ, हाम्रो कनेक्टिभिटी अत्यन्तै दयनीय, कमजोर र पर्याप्त छैन। पर्याप्त नहुनका कारण हामीसँग विदेशसँग पर्यटकका हबहरू छ, डाइरेक्ट रेलको कनेक्सन छैन। दोस्रो, हाम्रो पानी जहाजको कनेक्सन छैन। हामीसँग एउटा मात्रै पूर्वाधार छ, त्यो भनेको विमान हो, एयर कनेक्टिभिटी हो। आजको एयर कनेक्टिभिटी हेर्नुभयो भने हाम्रो कनेक्टिभिटी संसारको सबैभन्दा महँगोमा पर्छ। हाम्रो ग्राउन्ड ह्यान्डलिङ, फ्युलिङ, पार्किङ महँगो छ। हाम्रो एयरपोर्ट अलि जोखिम छ। त्यो भएर ठुल्ठुला विमानहरू हामीले चाहेर पनि यहाँ अवतरण गर्न सकेनौँ र लामो समयदेखि Nepal Association of Tour and Travel एजेन्टको अगुवाईमा निजी क्षेत्रका पर्यटनकर्मी उद्यमीहरूले हामीले सरकारलाई के भन्यौँ भने नेपाल सरकारले कम्तीमा पनि नेपाल एयरलाइन्सलाई 10वटा अन्तर्राष्ट्रिय कनेक्टिभिटीको लागि जहाजहरूको व्यवस्था गर्नु पर्यो एक। दोस्रो, नेपाल एयरलाइन्सको टोटली रिफर्म गर्न पर्यो। रिफर्म अहिलेको म्यानेजमेन्टबाट नेपाल एयरलाइन्स कुनै पनि हालतमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जान सक्ने अवस्था छैन। त्यो भएर यसलाई विदेशी साझेदार ल्याएर हुन्छ, पिपिपीको मोडलमा हुन्छ या सरकारले कुनै अन्य चाहिँ यन्त्र प्रयोग गरेर हुन्छ, यसको पूर्ण रूपमा चाहिँ तपाईँको पुनर्संरचना गर्न पर्यो भनेर भन्यौँ। यसका साथसाथै यति गर्न सकेनौँ भने हामीले यहाँ गरेका तयारीहरू हामीलाई जोखिमपूर्ण छन्। आज
यहाँले जे विषय बताउनु भयो नि, यी विषय त सरकारमा बस्ने व्यक्तिहरूलाई पनि पक्कै थाहा छ होला। थाहा भइ भइकन पनि सन् 2020 को सुरुवातभन्दा अगाडि कमसेकम निर्माणाधीन र सम्पन्न गर्न सकिने किसिमका एयरपोर्टहरू तुरुन्तै सञ्चालन गर्न सक्ने यो विषयमा चाहिँ किन ध्यान दिइँदैन?
सरकार वास्तवमा तपाईँले भने जस्तो मान्य स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको एउटा चाहना पनि थियो कि टाइमलाइनभित्र पोखरा र भैरवा चाहिँ विमानस्थलहरू सञ्चालनमा ल्याउने र काठमाडौँको चाहिँ बुटिक इन्टरनेसनल एयरपोर्टमा कन्भर्ट गर्ने भन्ने जुन योजना थियो, केही कामहरू अगाडि बढेका थिए, त्यसलाई कन्टिन्युज भएको छ। तर काम अलि कम भएको हो कि भन्ने आम जनता र हामी व्यवसायीलाई पनि लागेको छ। तर समस्या के हो भने हामीले अगाडि भने जस्तै सरकारले एउटा प्रोग्रामहरू त ल्यायो, त्यो प्रोग्रामका पूर्वाधारहरूमा हामीले कहाँ कहाँ जानुपर्छ, सन् 2020 अगाडि नेपालमा 2 मिलियन पर्यटक ल्याउनलाई हाम्रो काम के हो, निजी क्षेत्रको काम के हो भन्ने बारेमा व्यापक छलफल भएको थियो। त्यो छलफलमा हामीले के भन्यौँ भने हामी त्यसको चाहिँ इम्प्लिमेन्टको मेन कमिटीमा भएको आधारमा र सरकारसँग नजिक भएर काम गरेको आधारमा, निजी क्षेत्रको प्रतिनिधि भएको आधारमा हामीले उहाँलाई के भन्यौँ भने हाम्रो आजको सबैभन्दा ठुलो समस्या आन्तरिक पूर्वाधार हामी समय लाइनमै बनाउन सकौँला र विदेशसँग कनेक्टेड हुने पूर्वाधारहरू जस्तै 3-4वटा पार्ट, एउटा विमानस्थल, सञ्चालन गर्ने विमानहरू, अन्तर्राष्ट्रिय विमान कम्पनीको नेपालको आकर्षण र अन्तर्राष्ट्रिय केन्द्रहरू हबहरूमा जस्तै लन्डन, पेरिस, फ्राङ्कफोर्ट, न्युयोर्क जस्ता पर्यटकका टाढाका केन्द्र र नजिक भएको चाइना र इन्डियाका मेजर फोकस पोइन्टमा हाम्रा चाहिँ कनेक्टिभिटीहरू सहज र सुलभ हुनपर्छ भन्ने चाहिँ कुरा हामीले राख्यौँ र सरकार त्यो कुराहरू गर्ने कुरामा हामीलाई चाहिँ प्रतिबद्धता पनि जनाएको थियो, तर आजसम्म ती कामहरू भएका छैनन्। तपाईँलाई मैले भन्नुपर्छ, आज
सरकारका प्रतिबद्धताहरू त जनताले वर्षौँदेखि सुन्दै आएका छन्, त्यतापट्टि धेरै नजाउँ। निजी क्षेत्रपट्टि फर्किएर हेर्दा निजी क्षेत्रले चाहिँ 2020लाई लक्षित गरेर नयाँ प्याकेज के पर्यटक सामु दिँदैछ, विश्व बजारमा कस्ता प्याकेजहरू नेपालको निजी क्षेत्रले लिएर जाँदैछ, यस विषयमा अलिकति चर्चा गरौँ।
वास्तवमा निजी क्षेत्र आज तपाईँले हेर्नु भने हाम्रो पर्यटन जहाँ छ आज निजी क्षेत्रको बलमा भएको यो संसारमा र सरकारलाई र प्राइभेट व्यक्तिहरू तपाईँ हामीलाई पनि थाहा छ। र अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने कुरा होस् या पर्यटकलाई चाहिँ स्थानीय चाहिँ टोल टोलमा पुर्याउने कुरामा यो सरकारको लक्ष्यभन्दा निजी क्षेत्रले गरेको अगुवाईका साथ गरिएका कार्यक्रम हुन्, ती कुरा छर्लङ्गै छ। र हामीले यसमा के के गरेका छौँ भन्ने कुरा गर्दाखेरि हामीलाई विशेष गरी सरकारसँग हामीले यो पूर्वाधारहरू र पोलिसीमा इन्टरभेन्सन गर्ने कुराहरूको लागि हामीले सरकारलाई अनुरोध गरेका छौँ। हामीले गर्न सक्ने त अनुरोध मात्रै हो र हाम्रो तर्फबाट के गर्ने भन्ने कुरामा हामीले चाहिँ विशेष गरी यहाँ भएका जस्तै 2 मिलियन पर्यटक आउँदाखेरि यिनीहरूका लागि चाहिने पूर्वाधारहरू, निजी क्षेत्रले दिने डेलिभरी गर्ने सर्भिसहरू, गाइडहरू, भेहिकलहरू, डोमेस्टिक एयरलाइन्सका सिट क्यापेसिटीहरू, होटलहरू, रेस्टुरेन्टहरू, यी कुराहरू निजी क्षेत्रबाट व्यवस्थित भएका छन्, यथेष्ट छन्। एक दोस्रो कुरा अहिले हामीले के गरिरहेका छौँ भने सरकारलाई हामीले भनेको यो भ्रमण वर्षभरि कम्तीमा कन्जर्भेसन, नेसनल पार्कहरू, पर्मिटहरू, भिसाहरू यसमा सहजीकरण गरिदिनुहोस्।
कुनै नेसनल पार्कमा आज गयो भोलि फेरि जानु पऱ्यो भने अर्को पर्मिट काट्नुपर्छ। यस्ता चिजहरूमा पुनरावलोकन गरौँ। कम्तीमा 7 दिन जाने हो कि हामी अहिले आइटीको जमाना छौँ, यसलाई चाहिँ हामीले समय सापेक्षिक यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भनेका छौँ। ती कुराहरू सरकारले गरेको छैन। तर हामीले के गरिरहेका छौँ भने नाटा, टान, हान यहाँ भएका विशेष गरी अम्ब्रेला एसोसिएसनहरू, होटलको प्रतिनिधित्व गर्ने होटल एसोसिएसन, समग्र टुर एन्ड ट्राभल एजेन्ट व्यवसायीहरूको प्रतिनिधित्व गर्ने नाटा, समग्र ट्रेकिङ व्यवसायीहरू र एक्सपिडिसन व्यवसायीहरूको प्रतिनिधित्व गर्ने टानहरू हामी चाहिँ बसेर हामीले आफ्ना प्रोडक्टहरूमा विशेष आकर्षक सुविधा पनि दिने र छुट पनि दिएका छौँ। र नाटाको तर्फबाट हाम्रा सेवाहरूमा हामीले भ्रमण वर्षलाई लक्षित गरेका जुन चाहिँ नयाँ प्याकेजहरू निर्माण गरेका छौँ, अत्यन्तै आकर्षण प्याकेजहरू छन्, ती प्याकेजहरूमा हामीले 10% सुविधा दिन लागेका छौँ र त्यसलाई अत्यन्तै कम्पिटिटिभ रूपमा हामीले निकालेका छौँ। टानले आफूले गरेका भ्रमण वर्षलाई लक्षित गरेर खोलेका ट्रेकिङ रुटहरूमा 15% को घोषणा गरेका छ भने होटल एसोसिएसनले 30% को घोषणा गरेको छ।
यहाँले जुन छुटका विषयहरू उठाउनु भयो नि, आजको माग चाहिँ हाम्रा सेवामा छुट दिने हो कि त्यसलाई थप स्तरीयता बनाउने हो?
हामी दुईटै कुरामा जानुपर्छ। एउटा कुरा के छ भने पर्यटन बजार संसारभरि पहिला के थियो भने पर्यटकहरू जहाँ जहाँ गए ती ठाउँहरू पर्यटन केन्द्र बनेका हुन्। पछिल्लो यो दशकमा के भयो भने जहाँ जहाँ पूर्वाधारहरू राम्रा भए, जहाँ जहाँ आकर्षण प्याकेजहरू भए, सर्भिसहरू राम्रा भए, आकर्षण कस्टहरू भए, ती ठाउँहरू पर्यटक केन्द्र बनेका छन्। तपाईँ हेर्नुभयो मिडल इस्ट, दुबई कुनै कारणले पर्यटकको चाहिँ तपाईँको चाहिँ नेचुरल ब्युटीले त्यो केन्द्र हो त, त्यो मानव निर्मित केन्द्र बन्यो। संसारमा हेर्नुहोस्, कुनै एउटा ग्लासको पुल बनाउँदा तपाईँको करोडौँ पर्यटकहरू जान्छन्। यसले हाम्रो टुरिज्मलाई कता लैरहेको छ भन्ने बारे हामीले एसेसमेन्ट गर्नु जरुरी छ। त्यो एसेसमेन्टले के भन्छ भने अहिलेका पर्यटकहरू जहाँ आकर्षण छन्, जहाँ कस्ट कम्पिटेटिभ छ, जहाँ नयाँ आविष्कारहरू भएका छन् र सुविधाहरू प्राप्त हुन्छ त्यो ठाउँमा जान्छन्। त्यसका लागि हामीले के गर्नुपर्छ, भ्रमण वर्ष 20 मा हामीले व्यापक रूपमा छुट पनि दिनुपर्छ र हाम्रा सर्भिसहरू स्तरीय पनि बनाउनुपर्छ।
आजकै दिनमा पनि करिब 10 लाखको सङ्ख्यामा नेपालमा वार्षिक रूपमा पर्यटक भित्रिँदा सिजनमा पर्यटकले होटलमा रुम नपाउने, स्तरीय गाडी सुविधा नपाउने यस्तो अवस्था छ भने मानिलिउँ हामी 20 लाख पर्यटक नै नेपाल भित्राउन सफल भयौँ, त्यसका लागि हामी निजी क्षेत्र पूर्वाधारमा तयार छ त?
मैले नवीनजी मार्फत र यो कुराको बारेमा क्लियर के गर्न चाहन्छु भने लास्ट इयरको नेपालको एभरेज अकुपेन्सी हेर्नुभयो भने हामी चाहिँ 55% भन्दा बढी जान सकेनौँ राउन्ड the इयरको। र गत वर्ष 2019 मा मेजर सिजनहरू हाम्रा मार्च अप्रिल र अक्टोबर नोभेम्बरमा पनि कुनै होटलमा तपाईँको पर्यटकले चाहिँ आफूले चोइस गरे अनुसार रुम नपाएको अवस्था रहेन 19मा। हामीसँग तपाईँको यो चाहिँ भूकम्पभन्दा पहिला जुन बेला हामीसँग होटलका रुम सङ्ख्याहरू कम थिए, गाडीहरू कम थिए, हामीसँग गाइडहरू कम थिए, त्यो बेलामा हामीले दुःख पाएकै हो। त्यो बेलामा केही महिना मार्च अप्रिल र अक्टोबर नोभेम्बर यो 4 महिना पर्यटकहरूले आफूले रोजे जस्तो प्राप्त गर्न सकेका थिएन। तर तपाईँले 18 19 20 हेर्दै जानुभयो भने हामीसँग अहिले यथेष्ट मात्रामा रुम छन् र पर्यटकले रोजाइ गरेका सबै होटलमा इभन लास्ट मिनटमा पनि पाएको छ र गाडीको लागि होस्, गाइडको लागि होस्, हामीसँग यथेष्ट व्यवस्था छ। मैले अगाडि भने धन्य धन्य 29 लाख पर्यटकलाई सेवा दिन गर्न सक्ने गरी हाम्रा पूर्वाधारहरू तयार रहेछन् अहिले।
हो, नेपालको होटल क्षेत्रमा पछिल्ला केही वर्षमा ठुलो लगानी आकर्षित भएको र आएको नेपाल भित्रिएको कुरा हामी स्वीकार्छौँ। यसलाई अर्कोतिरबाट हेर्ने हो भने हामीसँग भएको यही अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो प्रवर्धनको यही शैलीले हामी करिब करिब 10-15% को वृद्धिभन्दा गत वर्षभन्दा पर्यटक वृद्धि गर्न सक्दैनौँ भन्ने एक थरी बुझाइ पनि रहेको छ। यो बिचमा जसरी होटलको सङ्ख्या नेपालमा बढिराखेको छ, यसले भोलि नेपालको होटल उद्योग हिजोको कार्पेट उद्योग जस्तो हुन्छ कि भनेर नि कतिले बहस गर्ने गरेको सुन्छौँ। यहाँ के देख्नुहुन्छ?
अहिले यो चाहिँ पर्यटन क्षेत्रमा विशेष गरी पूर्वाधारहरू, ठुल्ठुला होटलहरू, ट्राभल एजेन्सीहरू र तपाईँको एभिएसनमा, डोमेस्टिक एभिएसनमा हेर्नुभयो भने हामीले एसेसमेन्ट बिना अहिलेको आवश्यकताभन्दा बढी लगानी गरेकै हो। र त्यसको लगानी गर्नको मुख्य कारण के थियो भने भ्रमण वर्ष 20 हामी करिब करिब 18मा घोषणा गर्दाखेरि यो चाहिँ 20मा चाहिँ हामीलाई धेरै सङ्ख्यामा रुमहरू चाहिन्छन्, धेरै सङ्ख्यामा रुम गर्नको लागि हामी तयारी गर्नुपर्छ भनेर व्यवसायीहरूले पूर्ण जोखिम मोलेर ब्याङ्कसँग चाहिँ अनेक चाहिँ अन्याय विनय गरेर पूर्वाधारमा ठुलो लगानी भएको छ। अब यो लगानी आज हेर्नु हो भने होटल इन्डस्ट्री धन्य धन्य 50% को हाराहारीमा अकुपेन्सी हामीले राउन्ड the year maintain गर्न सकेनौँ भने हाम्रा न्यूनतम कस्टहरू पनि धान्ने अवस्था छैन। त्यो नधान्दा तपाईँले भने जस्तै कार्पेटको सरह होटल इन्डस्ट्री त नबन्ला, तर हामीलाई चुनौतीपूर्ण छ।
हामीले समयमा ब्याज तिर्न नसक्ने, समयमा किस्ता तिर्न नसक्ने, कर्मचारीका सेवा सुविधाहरू तिर्न नसक्ने र चाहिँ सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि तिर्न नसकेर क्रमिक रूपमा होटलको स्तर खस्किन, व्यवसाय परिवर्तन हुने या चाहिँ त्यो व्यवसायमा ती होटलहरू बन्द हुने अवस्था नआउला भन्न सकिन्न। त्यसका लागि अब त्यो आउँदै आउँदैछ भन्ने कुरा हामीलाई त थाहा भइसक्यो, सरकारलाई पनि थाहा भइसक्यो भने अब हामीसँग विकल्प के त? विकल्प भनेको पर्यटकको सङ्ख्या र स्तरीय पर्यटक बढाउने हो। त्यसका लागि कहाँ रहेछ चुनौती भन्दाखेरि हाम्रो कनेक्टिभिटी रहेछ। अब सरकारले कनेक्टिभिटीमा लगानी गर्नु पर्यो। कनेक्टिभिटीमा लगानी गरिसकेपछि भैरवा एयरपोर्ट पनि समय लाइनमै मलाई लाग्छ 2020 को चाहिँ मार्च अप्रिलसम्म चाहिँ कम्प्लिट गरेर अप्रिल वैशाखबाट सुचारू गर्ने भन्ने जुन घोषणा गरेको छ, त्यो गर्ने भने अहिले ढिला भइसक्यो। अब कुनै पनि विमान कम्पनीहरू नयाँ डेस्टिनेसन चाहिँ फ्लाइटको सेल राख्नका लागि कम्तीमा पनि 6 महिना अगाडिदेखि मार्केटिङ गर्नुपर्छ। जहाजहरू आजको आजै भरिने अवस्था त होइन। एउटा विमान कम्पनी एकपटक ल्यान्ड गर्दा तपाईँ अस्ति सुन्नुभयो होला, धन्नै 32वटा फ्लाइट नेपाल एयरलाइन्सले चाहिँ जापान गर्दाखेरि सरदर कति थुप्रो करोडौँ रकम क्षति भएको छ। त्यो आधारले के देखाउँछ भने अब हामी पछाडि भइसक्यौँ। सरकारलाई हामीले क्यानला होस् या पर्यटन मन्त्रालयले हामीले भनेको भैरवा चाहिँ सञ्चालन गर्ने मिति एउटा तय गर्नु पर्यो। त्यो मितिको लागि एक वर्षभरिलाई ह्यान्डलिङ, पार्किङ, फ्युलिङमा कति छुट दिने हो, के आकर्षणको कारणले चलिरहेका एयरपोर्टभन्दा नयाँ जाने हो। संसारभरि चलिरहन्छ, संसारभरिका एयरपोर्टमा यस्ता चाहिँ अभ्यासहरू छन्। ती अभ्यासलाई फाउन्डिङ गरेर अब चाहिँ हामीले डेडलाइन गरेर अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई चाहिँ नेपालको भैरवा र पोखरा फ्लाइट चाहिँ सुचारू गर्नका लागि लबिङ गर्न पर्यो, आह्वान गर्नु पर्यो भनेर हामीले अगाडि भनेका छौँ।
सीएनजी नेपालको पर्यटनको कुरा गर्दा जति पर्यटक नेपाल भित्रिए पनि यसले मुलुकको अर्थतन्त्रमा पुर्याउने योगदान भने तुलनात्मक रूपमा बढ्न सकेको देखिँदैन। यसका पछाडि नेपालको निजी क्षेत्रबीच रहेको अस्वस्थ प्रतिस्पर्धा र मूल्य घटाघटमा काम गर्ने प्रवृत्ति प्रमुख कारण देखिन्छ। समस्या त निजी क्षेत्रमा छ नि, सरकारलाई मात्रै दोष दिने भन्दा पनि निजी क्षेत्रले आफूलाई सुधार्न जरुरी ठानेको छैन।
हामीले वास्तवमा सरकारलाई काहीँ नै दोष दिएका छैनौँ। सरकार हामी पार्टनर हो, सरकार र निजी क्षेत्र प्रतिस्पर्धी पनि होइन, हामी साझेदारी हौँ र त्यो साझेदारीलाई काम गरेर हामी अगाडि जान चाहन्छौँ। र तपाईँले भने जस्तै सङ्ख्या बढ्दाखेरि किन चाहिँ तपाईँको ट्याक्समा होस् या रेभेन्यूमा यसको चाहिँ त्यो गुणात्मक रूपमा भएन भन्ने कुरा गर्दा अगाडि हामीले भने जस्तै प्रतिस्पर्धी कारणले हो। आज तपाईँसँग डिमान्डभन्दा सप्लाई, सप्लाईभन्दा डिमान्ड तपाईँको कम भइसकेपछि के हुने भयो भने हामी त प्रतिस्पर्धामा जानु पऱ्यो नि। आज हामीले चाहिँ हाम्रा सेवाहरू जुन कस्ट लिनु पर्थ्यो त्यो कस्ट लिन नसकेको अवस्था छ र हामीले निजी क्षेत्रले लामो समयदेखि उठाइरहेको विषय के हो भने बेन्चमार्कमा जाउँ। बेन्चमार्क भने के हो भने आज सरकारले अधिकतम तपाईँको रेट तोक्छ र हामीले भनिरहेछौँ कि निजी क्षेत्र अहिले नेपालको निजी क्षेत्र यसको न्यूनतम पनि रेट तोक्नुपर्छ। अहिले हामीले ऐनको मसौदा गर्दैछौँ, त्यो ऐनको मसौदामा पनि हामीले स्ट्रङ कुरा उठाइरहेका छौँ कि सरकारले अब तोक्दाखेरि अधिकतम सिलिङ तोक्ने होइन, न्यूनतम सिलिङ पनि तोक्नुपर्छ। व्यवसायीलाई चाहिँ एउटा चाहिँ स्प्रेड रेट दिनुपर्छ भने न्यूनतम यो हो, एक 1 स्टारको होटलको लागि न्यूनतम ट्यारिफ यो र अधिकतम यो हो भन्ने हुनुपर्छ। यो वर्गको क्लाइन्टलाई सर्भिस दिँदाखेरि ट्राभल एजेन्सीको न्यूनतम रेट यो हो र अधिकतम रेट यो हो भन्ने आधारमा रेटहरूका न्यूनतम र अधिकतम सिलिङहरू तोक्नुपर्छ। त्योभन्दा कमी र बढी लिनेहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ र यो कोर्समा हामीले ऐनलाई पनि लान्छौँ र अब चाहिँ बिस्तारै व्यवसायहरू पनि अलि बढी जिम्मेवार भएका छन्। अहिले धेरै लगानी गर्नुपर्ने हुँदाखेरि लगानीका पूर्वाधारहरूमा धेरै खर्च गरे व्यवसायहरूले यो चाहिँ 2-3 वर्षमा, त्यो कारणले देख्दा पनि हामी अलि सर्भिसलाई स्ट्रेन्थन भन्दा पनि पूर्वाधार तयार गरौँ। अब हाम्रो स्ट्रेन्थनको बाटो छ। अब चाहिँ तपाईँले हेर्दाखेरि यो जुन चाहिँ जिडिपीमा हाम्रो कन्ट्रिब्युसन होला या हाम्रो चाहिँ के अरे तपाईँको जुन चाहिँ ट्रान्जेक्सनको चाहिँ ट्रान्सपरेन्सी होला, यो अब क्रमिक रूपमा सुधार हुँदै यो चाहिँ सुधारोन्मुख छ र राम्रो चाहिँ ट्र्याकमा जान्छ भन्ने हामीले आशा गरेका छौँ।
नयाँ पर्यटन ऐनको सुझाव सङ्कलन पनि कहिले भइराखेको हामी पाउँछौँ।
हो।
यो क्षेत्र पर्यटनको विषयमा जतिसुकै चर्चा गरे पनि यसले उद्योगको सरह मान्यता नपाएको, सुविधा नपाएको भन्ने चिज पनि निजी क्षेत्रबाट सुन्ने गरिन्छ। यहाँहरू जस्तो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको नेतृत्वमा रहेर काम गर्ने व्यक्तिहरूले यी कुराहरू सरकारलाई सुझाव दिनुहुन्न?
होइन, दिने मात्र होइन, यसलाई हामीले इम्प्लिमेन्ट गराउँदैछौँ। अहिलेको ऐन, संशोधित ऐनमा हामीले पर्यटन उद्योगलाई एउटा चाहिँ तपाईँको नेसनल प्रायोरिटी इन्डस्ट्री रूपमा विधिवत रूपमा ऐनमै व्यवस्था गर्दैछौँ र त्यो कुरामा नेपाल सरकार तयार छ, त्यो हामीले अगाडि गराउँछौँ र आगामी दिनमा नेपालको पर्यटन उद्योग चाहिँ एउटा चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्री रूपमा फुल फ्लेज हुन्छ एउटा।
दोस्रो कुरा हामीले अगाडि तपाईँलाई भने जस्तो लामो समय ऐन चाहिँ 2035 देखि संशोधन हुन सकेन। त्यो चाहिँ एक वर्ष अगाडिदेखि नै रविन्द्र अधिकारीजी मन्त्री हुँदाखेरि हामीले प्रिलिमिनरी छलफल गरेका थियौँ र दोस्रो छलफल लास्ट विक मात्रै हामीले सम्पन्न गरेका छौँ र निजी क्षेत्रका सबैले त्यसमा आफ्ना यथेष्ट सुझावहरू दिनुभएको छ। त्यसलाई हामीले नयाँ ढङ्गबाट त्यो तयार गरेर यो चाहिँ छिटोभन्दा छिटो त्यो चाहिँ ऐनलाई चाहिँ तपाईँको इम्प्लिमेन्टको लागि अनुरोध गरिरहेका छौँ र मलाई लाग्छ अर्को हप्तासँग यसको फाइनल ड्राफ्ट चाहिँ निस्किन्छ। फाइनल ड्राफ्ट भइसकेपछि सरकारको आफ्नो बिजनेस रूपमा कर्ममा लगेर यो ऐनको रूप धारण गर्छ। त्यसले पनि नेपालको पर्यटन अब नेपालमा नयाँ नयाँ गन्तव्यहरू निस्के, नयाँ नयाँ चाहिँ प्रोडक्टहरू निस्केका छन्। 35 सालपछिको पर्यटनमा थुप्रै चाहिँ परिवर्तन आएको छ। ती कुराहरूलाई पनि ऐनले व्यवस्थित गर्छ। त्यो व्यवस्थित गरिसकेपछि हामीले सोचेभन्दा आगामी दशक पर्यटकको लागि नेपाल उर्वरा छ, यसबाट नै समृद्धि हुन्छ र त्यो समृद्धि गर्नलाई हामी सरकारसँग साझेदारी गरेर अगाडि लान्छौँ र यी सरकारले चाहिँ घोषित लक्ष्यहरू कुनै कुराहरू अचिभ होला नहोला त्यो पृथक कुरा बन्न सक्छ, तर के भने पर्यटकमा थुप्रै सम्भाव्यहरू छन्। ती सम्भाव्यहरूलाई, ती सम्भावनाहरूलाई हामीले इम्प्लिमेन्ट गरेर नेपालको समग्र पर्यटन मार्फत नै समृद्धि सम्भव छ। त्यो कुरामा अगाडि लाने कुरामा सरकारलाई हामीले पुलको रूपमा व्यवसायी र सरकारको हामीले निजी क्षेत्रको एउटा लिडरको रूपमा, निजी क्षेत्रको प्रतिनिधिको रूपमा हामीले त्यसलाई ब्रिजको काम गरेका छौँ र त्यो इम्प्लिमेन्टमा लान्छौँ भन्ने कुराको हामी प्रतिबद्धता पनि जाहेर गर्न सक्छौँ।
सीएनजी, आज जुन संस्थाको अध्यक्षको रूपमा हामी यहाँसँग कुरा गरिराखेका छौँ, Nepal Association of Tour and Travel Agents, यसको यहाँको 2 वर्ष कार्यकाल आगामी 1-2-3 दिनमा सकिँदैछ।
हो,
यो 2 वर्षको बिचमा के गर्न सकियो र के गर्न सकिएन भन्ने लाग्छ?
वास्तवमा आजभन्दा एक दिन अगाडि 12 तारिक हामी निर्वाचित भएर आएका हौँ र मलाई सुखद कुरा के रह्यो भने म त्यसको उपाध्यक्ष रहेर काम गर्दै आएको कारणले मलाई चाहिँ नाटामा कुनै समय लागेन कि काम सुरु गर्नका लागि। त्यो भएर हामीले निर्वाचनमा हामीले घोषणा पत्र मार्फत निकालेका कार्यक्रमहरू सम्पूर्ण कार्यक्रममा डे वानदेखि नै हामीले अगाडि बढायौँ र समग्र रूपमा नेपालको निजी क्षेत्रको एउटा अगुवा संस्था नाटाको अध्यक्षको हैसियतले 2 वर्ष कार्यकाल यो स्वर्णिम युगको रूपमा भएको भन्ने कुरा आम व्यवसायीले नै भनेका छन् र यो अहिले चुनावको कारणले पनि देखिन्छ, किनभने यदि नाटामा सक्रिय नभएको भए, नाटामा धेरै कामहरू नभएको भए, नाटाको हाइट नबढेको भएर हामीले गर्ने कामहरू निजी क्षेत्र लक्षित नभएको भए तिनवटा टिम बन्दैन थिए, यहाँ नेतृत्व खडेरी पर्थ्यो। र यो कारणले पनि तपाईँले भन्न सक्नुहुन्छ कि यो 2 वर्षको कार्यकाल 18-20 एउटा सफल कार्यकाल भएर हामीले निश्चित यसमा हामीले विशेष गरी 3-4वटा कामहरू फोकस गऱ्यौँ। एउटा काम सरकारसँग नीतिलाई चाहिँ व्यवस्थित गर्ने कुरा गऱ्यौँ। त्यो नीति व्यवस्थित गर्ने कुरामा ऐनमा होस् या चाहिँ कार्यविधिमा होस् या मसौदामा होस्, त्यसमा हाम्रो स्ट्रङ लबी रह्यो, त्यो सरकारले पत्याउने गरिरह्यो र ती कुराहरू हामीले अगाडि बढायौँ। दोस्रो, हामीले नेपालको निजी क्षेत्रले गर्ने मार्टहरू, फेयरहरूमा एउटा कार्यविधि हामीले इम्प्लिमेन्ट गऱ्यौँ। त्यो कार्यविधि चाहिँ अब सदा सर्वदाको लागि नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रको साझा सम्पत्ति भयो, त्यसको अगुवाई नाटाले गर्यो। त्यो आधारमा हामीले BITM र हिमालयन ट्राभल मार्टहरू यो आधारमा चलेर हामीले नेपालमा नयाँ पुरस्कृत एउटा प्याकेज दियौँ। त्यो भनेको के हो भने BITM बुद्धिमा इन्टरनेसनल ट्राभल नेपालमा भव्य रूपमा हामीले पहिलो संस्करण सफल गऱ्यौँ र यो वार्षिक रूपमा जान्छ र सरकारलाई चाहिँ बजेट मार्फत यो चाहिँ नेपाल पर्यटनको बजेटमा 2 करोड BITMलाई पनि छुट्याउने गरी हामीले बजेट पारित गर्न सक्यौँ। दोस्रो कुरा। तेस्रो कुरा हामीले सँगसँगै के गरेका छौँ भने ट्याक्समा रहेका चाहिँ अस्पष्टताहरू, व्यवसायमा रहेका प्रब्लमहरू, ती कुराहरूलाई हामीले समय सान्दर्भिक त्यसलाई एक्सपेडाइट गऱ्यौँ, समाधान गऱ्यौँ र केही कुराहरू कर्मिक रूपमा समाधान गर्न बाँकी छन्, आउने कार्य समितिले गर्दै जानेछ। म अन्तिममा भन्छु र नाटालाई हामीले सङ्घीय रूपमा, सङ्घीय ढाँचामा हामीले अगाडि बढायौँ र अहिले नाटा सबै प्रदेशमा आफ्नो सङ्घ स्थापना गरेको छ। केहीमा सङ्घीय प्रदेश कमिटीहरूले काम गरेका छन् भने कहीँ तदर्थ कमिटी छन्। यो आधारमा नाटाको यो 2 वर्ष अत्यन्तै सुगम र नाटाको इतिहासमा यसलाई चाहिँ स्वर्ण समय पनि भन्न सकिन्छ। र सँगसँगै म के भन्न चाहन्छु भने हामीले एजिएममा हामीले 2 वर्षमा के के काम गऱ्यौँ, नाटा कहाँ छ, कहाँ थियो हामीले टेकओभर गर्दा, नाटा अहिले कहाँ पुगेको छ र अब गर्ने पर्ने कार्यका योजनाहरू हामीले पुरस्कृत पनि गर्दैछौँ, पावर प्रेजेन्टेसन पनि दिनेछौँ र त्यसको चाहिँ समग्र डकुमेन्ट पनि आम व्यवसायीहरू र मिडियाका साथीहरूलाई पनि त्यसलाई हामीले पुरस्कृत गर्दैछौँ त्यो चाहिँ इभेन्टमा।
हस्त सीएनजी, नाटाको अध्यक्षको रूपमा यहाँले जे जस्ता गतिविधिहरू यो 2 वर्षमा गर्नुभयो, आगामी दिनमा पनि नेपालको पर्यटन क्षेत्रको विकासका निम्ति यहाँको योगदान रहिरहने नै छ भन्ने अपेक्षा गर्दै यहाँको महत्त्वपूर्ण विचार र समयका लागि हार्दिक धन्यवाद।
म पनि विशेष गरी समृद्धि बहसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु नवीनजीलाई पनि, र आगामी दिनमा पनि हामी निजी क्षेत्र सञ्चार सँगै सँगसँगै अघि बढ्ने प्रतिबद्धता गर्दै म नयाँ आउने कार्य समितिले पनि आफ्नो काम चाहिँ यही स्पिडका साथ अगाडि बढाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।